रवि लामिछाने दोषी हो भने हामी उहाँलाई कारवाही हुनुपर्छ भन्छौँ। दरबार हत्याकाण्ड पचायो, निर्मला हत्याकाण्ड पचायो, सुनकाण्ड पचायो। आज रवि लामिछाने एउटा सुसाइड नोटमा उहाँलाई चाहिँ कारवाही गर्न कसरी तयार हुन्छ त? नेपाली जनतालाई डर त्रास पैदा गर्न खोजेको र हामी सँगसँगै पुरासैनीको परिवारमा हामी अहिले पनि विरोधमा छैनौँ। जो सरकारद्वारा सञ्चालित छन्, जो झोले बोकेर एउटा झोलेमा लिमिट छन्, उहाँहरूले मात्र हामीले विरोध गर्नुभएको छ। सरकारले गर्न खोजेको के हो? सरकारको यो ज्याजती हो कि यो नालायकपन हो कि यो डर हो कि त्रास हो कि? यो सरकारले आजसम्म जति नालायक काम गर्यो यो पहिलो उदाहरण हो।
कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र निरन्तर अपडेटका लागि साइडमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।
जस्तो अहिले देशैभरि तपाईँहरूको समर्थकहरू धेरै जुटिरहनु भएको छ रवि लामिछानेका लागि होइन। समर्थकहरू जुटिरहँदाखेरि केही केही चाहिँ विपरीत तर्फबाट पनि हुनुहुन्छ, विपक्षी तर्फबाट पनि, हाम्रो पुरासैनीको परिवारको तर्फबाट केही त हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ देशका रवि लामिछानेका समर्थकहरूले चाहिँ अनुसन्धानमा पितलो बनाए, अनुसन्धान खल्लो बनाइदिए भन्ने आरोपहरू पनि छ तपाईँहरूमाथि होइन। त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
यो सबै अहिले जति पनि सरकारले दरबार हत्याकाण्ड पचायो, निर्मला हत्याकाण्ड पचायो, सुनकाण्ड पचायो, यस्ता काण्ड धेरै छन् जहाँ दोषीलाई कारवाही गर्न सकेको छैन। तर आज रवि लामिछाने एउटा सुसाइड नोटमा उहाँलाई चाहिँ कारवाही गर्न कसरी तयार हुन्छ त? यो भनेको आम नेपाली जनताको आवाज दबाउन खोजिएको हो, एउटा निर्दोषमाथि आतङ्क फैलाउन खोजेको हो, नेपाली जनतालाई डर त्रास पैदा गर्न खोजेको। र हामी सँगसँगै पुरासैनीको परिवारमा हामी अहिले पनि विरोधमा छैनौँ, हामी उहाँको पनि समर्थनमा हामी जुटेका हौँ, उहाँको पनि समर्थनको लागि आवाज बनेको छौँ। हामी पुरासैनीजीले न्याय पाउनुपर्छ, त्यसको लागि यो होइन कि उहाँ नै अन्याय, यदि के अरे दोषीले कारवाही पाएन र निर्दोष व्यक्ति फस्यो भने पुरासैनीमाथिको ठुलो अन्याय हो, पुरासैनीमाथिजीको परिवारमाथिको अन्याय हो। यहाँ चाहिँ जो मान्छेले एउटा आतङ्क फैलाउने, जो सरकारद्वारा सञ्चालित छन्, जो झोले बोकेर एउटा झोलेमा लिमिट छन्, उहाँहरूले मात्र हाम्रो विरोध गर्नुभएको छ। र कतिजनाले भन्नुहुन्छ नेपाली के अरे रवि लामिछानेको अन्धभक्तहरू, उहाँहरूलाई एउटै प्रश्न गर्न चाहन्छौँ हामी, आँखा खोल्ने भक्तहरूले भन्नुहोस्, रवि लामिछानेको नामलाई, व्यक्तित्वलाई पछ्याएको कि उसको कामलाई पछ्याएको? रवि लामिछाने कसरी के अरे दोषी भयो त? पुरासैनीले आत्महत्या गरेको सही होला, तर त्यसमा रवि लामिछानेको हात के छ त? र यो सरकारले यसरी कारवाही गर्न सक्थ्यो, दोषीलाई कारवाही कठोर कारवाहीमा उभ्याउन सक्थ्यो भने आजसम्म यी भएका अन्यायमाथि किन बोल्न सकेन त सरकार? सरकारले गर्न खोजेको के हो? सरकारको यो ज्याजती हो कि यो नालायकपन हो कि यो डर हो कि त्रास हो कि या यो त एउटा निम्न बेलाको बत्ती हो कि या कुनै चिज नयाँ उम्रिँदैछ? यो रवि लामिछानेको पछि कोही पनि लागेको होइन। सरकारसँग वाक्क दिक्क भएर हार्दिक भएर उनीहरू रवि लामिछानेलाई जिन्दाबाद गर्दै त्यहाँ गएको उनीहरूको मजबुरी हो, त्यो एउटा पीडा हो, त्यो एउटा भित्रको आत्मा, रोगको आत्मा हो त्यो।
हाम्रो रवि लामिछानेको समर्थकहरूले चाहिँ हाम्रो प्रचण्ड सहित हाम्रो रेणु दाहालहरूले पनि मिलेर रविलाई फसाउन लाग्नु भएका छ भन्ने यी यावतका प्रश्नहरू पनि गर्नुभएको छ होइन। त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, मिडियामा धेरै कुराहरू आएको छ होइन, अब फेसबुकमा पोस्टहरू धेरै भएको छ र सरकारले धेरै शङ्कास्पद कुराहरू गरिरहेछ अहिले।
हजुर,
जुन एउटा भिडियोलाई लिएर रवि लामिछानेलाई त्यसरी कारवाही गर्न तयार भइरहेछ, अरू त्यहाँनिर त हत्या हो कि होइन भनेर खोजेकै छैन। त्यस पछाडि भिडियो पहिला उनीहरूले एक हप्तासम्म के गरेर बस्यो सरकारले, त्यो एक हप्तासम्म किन निगरानीमा कसैलाई पनि लिएन, नजिकको मान्छेलाई किन लिएन, होटल व्यवसायलाई किन लिएन, सिसी क्यामेरा किन खोजेन, यो के अरे काण्ड हत्या गरेको हो कि आत्महत्या गरेको भन्ने कुरामा ऊ लाग्दै लागेन सरकार। त्यो कारणले गर्दाखेरि विभिन्न अब धेरै भिड छ अहिले, धेरै मान्छे आतङ्कित भएको छन्, विभिन्न कुराहरू आएको छ, तर केही न केही हामी प्रष्ट यो भन्न सक्दैनौँ कि रवि लामिछानेलाई फसाउनै षड्यन्त्र हो, तर यो पनि भन्न सक्दैनौँ उसले निष्पक्ष छानबिन गरेर रवि लामिछाने निर्दोष साबित गर्न सक्छ भनेर।
तर जहाँसम्म लाग्छ मलाई होइन, रवि दाईलाई त अनुसन्धान त गर्नै पर्ने पक्कै पनि होइन, उहाँको नाम जोडिसकेपछि हाम्रो युवराज कडेल र अस्मिता होइन।
अनुसन्धान गर्न त हामी पनि तयार छौँ।
हजुर, जस्तो अहिले अनुसन्धानकै क्रममै पनि हुनुहुन्छ, उहाँहरू म्याद थप गरेर अनुसन्धान पनि गरिरहेछ होइन।
हजुर,
अलिकति ढिलाइ भएको हामीले पनि महसुस गर्न सक्छौँ, तपाईँहरूले पनि महसुस गर्नुभयो होला। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले जुन दीप प्रज्वलन गर्नु कार्यक्रम गर्दै हुनुहुन्छ होइन, विरोध प्रदर्शन गर्दै हुनुहुन्छ, प्रदर्शनले दीप प्रज्वलनले न्याय पाइन्छ होला त?
होइन, दीप प्रज्वलनले हामीले न्याय पाउन होइन, तर पटक पटक सरकारले नेपाली जनतालाई ठगेको छ, नेपाली जनताको विश्वासमाथि कुठाराघात गरेको छ, निर्दोषलाई कहिले पनि कारवाही गर्न सकेको छैन सरकारले। त्यो अविश्वासले, त्यो डरले गर्दा कतै यो पुरासैनिक काण्ड पनि यत्तिकै सेलाएर गएर एकतिर नमोडेर अर्कोतिर चाहिँ जाला कि निर्दोषले चाहिँ सजाय पाउला कि भन्ने डर छ हामीलाई। सरकारमाथि विश्वास छैन नेपाली जनतालाई। अब त्यो कारणले हामीले के गरेर हुन्छ नेपाली जनताको आवाजलाई सरकारसम्म पुर्याउन खबरदारी गर्नको लागि यो कार्यक्रम।
हुन्छ, यसको लागि विशेष धन्यवाद भन्छु तपाईँलाई होइन। अझै मैले सोध्न भुलाएका केही रवि लामिछानेको समर्थक भइसकेपछि अवश्य पनि रवि लामिछानेकै बारेमा बोल्नुहुन्छ तपाईँ होइन, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हामीले भन्नुपर्दा निष्पक्ष छानबिन होस्। रवि लामिछाने दोषी हो भने हामी उहाँलाई कारवाही हुनुपर्छ भन्छौँ। पुरासैनीको परिवारले न्याय पाउनुपर्छ, पुरासैनीजीले न्याय पाउनुपर्छ। तर एउटा निर्दोष व्यक्ति कानुन कटघरामा उभियो भने यो आम नेपाली जनतालाई ठुलो आघात हुनेछ। नेपाल राष्ट्रको लागि एउटा निराशाजनक, सबै नेपाली नागरिकमा निराशाजनक फैलिनेछ र निष्पक्ष छानबिन होस् र यो सरकारले आजसम्म जति नालायक काम गर्यो यो पहिलो उदाहरण होस्। रवि लामिछानेलाई बचाउनको लागि व्यक्तिको पछाडि होइन, उहाँले हामीले राष्ट्रको लागि एउटा सङ्घर्ष गर्नुभएको उद्देश्यलाई लिएर हामीले सत्य तथ्यको छानबिन होस्, दोषीलाई कारवाही होस्, निर्दोष नफसोस् भन्नको लागि चाहिँ वृहत र्याली गर्दैछौँ। 10 बजेदेखि 12 बजेसम्म माइतीघर मण्डलामा, यो शनिबार 7 गते शनिबार। र दोस्रो चाहिँ हामीले बसन्तपुर डबलीमा सार्वजनिक सुनवाई गर्दैछौँ 2 बजेदेखि बेलुका 5 बजेसम्म। त्यो चाहिँ मेलम्ची खानेपानीमा भएको भ्रष्टाचार विषयमा लिएर र अर्को चाहिँ जुन अहिले हामीले शून्यमा आएको छ होइन, सरकारले यो गर्दैछ अरे भनेर जति पनि हाम्रो हिमालहरू छ, हाम्रो हिमालहरूलाई चाहिँ ठेक्कामा दिने, अरू कम्पनीहरूलाई दिने, लिजमा दिने भन्ने व्यवस्था ल्याउने तयारीमा छ अरे, त्यसको लागि पनि खबरदारी गर्नको लागि चाहिँ हामीले यो दुईवटा विषय मेन आजको यो दुईवटा तिनवटा विषयलाई उठाएर चाहिँ आजको प्रेस मिटिङ गरेको। जहाँ चाहिँ दोषीले मात्र कारवाही गरोस्, दोषी माथि मात्र कारवाही गरोस्, निर्दोषीलाई क्लिन चिट दियोस्, यो भन्न चाहन्छौँ सरकारलाई।
सो मैले तपाईँलाई अन्तिम प्रश्न भइसकेको थिएँ, त्यही पनि अर्को प्रश्न राखिहालेँ मैले यहाँनिर होइन। हिजो मात्रै हाम्रो रविजीकी श्रीमती निकिताजीको उजुरी लिएन प्रहरीले होइन, जाहेरी लिएन। केही दिन अगाडि चाहिँ हाम्रो काठमाडौँ प्रहरी परिसरले पुरासैनीको श्रीमती सम्झनाको चाहिँ लिएको थियो होइन। उहाँको लिन मिल्ने र निकिताको लिन नमिल्ने अलिकति दुविधा पनि भयो होइन।
धेरै कुराहरू छ सरकारले जुन चाहिँ हामीले नेपाली नागरिकलाई अविश्वास पैदा गर्ने धेरै कुरामा एउटा त्यो पनि पर्छ।
यसलाई चाहिँ के भन्नुहुन्छ
जस्तो उहाँले पनि एउटा श्रीमतीले जो चाहिँ साइबर क्राइम भयो, भिडियोहरू यसरी एडिट भिडियोलाई चाहिँ तथ्य मान्यो भनेर उहाँले निवेदन दिन के उहाँको राइट होइन, उहाँ एउटा नेपाली नागरिक होइन, उहाँले त पाउनुहुन्न थियो त। त्यही यी अवैध कुराहरूले गर्दाखेरि चाहिँ अहिले सरकारमाथिको अविश्वास हो यो हाम्रो। त्यसैले हामी बाध्य छौँ आन्दोलन गर्नलाई, ताकि सत्य
तपाईँहरूसँग निकिताजीको सम्पर्क छ कि छैन? अब चाहिँ उहाँले के गर्ने पहलमा हुनुहुन्छ अरे? उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न है?
त्यस्तो त हामीलाई केही थाहा छैन। अहिले त्यति धेरै हामी निकिताजीसँग छैनौँ होइन।
हजुर,
अब उहाँले हाम्रो जुन कानुनी सहयोग मागिराख्नु भएको छ त्यसमा हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, यता हाम्रो डाक्टर सुरेन्द्र भण्डारीज्यूहरूले उहाँहरूलाई चाहिँ कानुनी रूपमा कसरी अगाडि बढ्न सकिन्छ र कानुनी रूपमा रवि लामिछाने कति सेफ छन् भन्ने कुराहरूमा सहयोग गरिराख्नु भएको छ। अरू धेरै कुरा त
हस्, धन्यवाद। हस्।
नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई एउटा यो हाम्रो चाहिँ नेपालको लागि नेपाली अभियानको झन्डामुनि गोलबद्ध भई तपाईँको चाहिँ हामीले हाम्रो राष्ट्रलाई र हाम्रो सर्वसाधारण नागरिकलाई चाहिँ रक्षा गर्ने हामीहरूको कर्तव्य हो। यसको लागि चाहिँ गोलबद्ध हुन म अनुरोध गर्दछु र यही सिलसिलामा साथीहरूले कार्यक्रमको बारेमा बताइसक्नुभयो। 7 गते सम्पूर्ण देशवासीहरू, सम्पूर्ण राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, आम सर्वसाधारणहरूलाई तपाईँको चाहिँ 10 बजे होइन त, 7 गते 10 बजे माइतीघर मण्डलामा र 2 बजे त्यहाँ चाहिँ हाम्रो हिमाललाई जुन चाहिँ बेच्ने, भन्नुहोस् न, हाम्रो बेच्ने, भाडामा लगाउने, दुरुपयोग गर्ने जो मनसायले चाहिँ एउटा प्रस्तावित जो आउँदैछ त्यसको प्रतिकार गर्न र तपाईँको चाहिँ मेलम्चीमा आज यत्रो वर्षसम्म दन्त्यकथाको रूपमा जो मेलम्चीलाई पुर्याइयो, हालै त्यहीँ त्यो गजेन्द्र ठाकुर सचिवले नै भन्दैछ यहाँ ठुलो भ्रष्टाचार भएको छ। त्यसकारण त्यसको विरुद्धमा हामी आम जनता एक ठाउँमा आउन जरुरी छ। त्यसको लागि म सम्पूर्ण सबैजनालाई म अनुरोध गर्छु, पत्रकार महोदयहरूलाई अनुरोध गर्छु यसको लागि सहयोग दिन। त्यति भन्दै यो कार्यक्रमलाई चाहिँ यहीँ समाप्त भएको म जानकारी गर्दछु। धन्यवाद।
रवि लामिछाने दोषी हो भने हामी उहाँलाई कारवाही हुनुपर्छ भन्छौँ। दरबार हत्याकाण्ड पचायो, निर्मला हत्याकाण्ड पचायो, सुनकाण्ड पचायो। आज रवि लामिछाने एउटा सुसाइड नोटमा उहाँलाई चाहिँ कारवाही गर्न कसरी तयार हुन्छ त? नेपाली जनतालाई डर त्रास पैदा गर्न खोजेको र हामी सँगसँगै पुरासैनीको परिवारमा हामी अहिले पनि विरोधमा छैनौँ। जो सरकारद्वारा सञ्चालित छन्, जो झोले बोकेर एउटा झोलेमा लिमिट छन्, उहाँहरूले मात्र हामीले विरोध गर्नुभएको छ। सरकारले गर्न खोजेको के हो? सरकारको यो ज्याजती हो कि यो नालायकपन हो कि यो डर हो कि त्रास हो कि? यो सरकारले आजसम्म जति नालायक काम गर्यो यो पहिलो उदाहरण हो।
कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र निरन्तर अपडेटका लागि साइडमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला।